भगवान्ले लानु भएन, बाँचेर अब गर्न सकिएन साहब, गर्न नसकेपछि दुःख हुँदो रहेछ। अब कोही जोते होला, कोही के गरे होला, कोही दाउरा तिरे होला, गाह्रो लाएँ, पलस्तर गरेँ, दार काटेँ साहब।
दर्शकबिन नमस्ते। आज पनि हजुरहरू समक्ष एउटा निकै पीडादायी र कष्टकर जिन्दगी कटाउँदै आउनुभएका एकल वृद्ध बुवाको विशेष रिपोर्टको साथमा उपस्थित भएको छु। हो दर्शकबिन, मान्छेलाई अनेकौं प्रकारका दुःख कष्टहरू आइपर्छन्। यही समस्या झेलिरहनु भएको छ शान्तिपुर स्थायी घर बताउने 63 वर्षीय बलबहादुर नेपाली। त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ कि एकल जिन्दगी, त्यो पनि यात्रुको सहजताको लागि बनाइएको प्रतीक्षालयमा जिन्दगी बिताउनु परेको छ। स्थायी घर चन्द्रकोट शान्तिपुर बताउने बलबहादुर नेपाली गाउँमा सबैको हेलाइसी भएपछि उक्त विकल्प रोज्नु परेको बताउनुहुन्छ।
जस्तो हेला जस्तो भयो, हेला जस्तो भएर म हजुर, अब यस्तो मान्छे कहीँ केही गर्न सकिन्न।
हेला कस्तो गाउँबाट? हजुर।
माएर खाएर तपर गएर पानी ल्याएर भाँडा धुन पर्ने, भाँडा धुन सकिन्न।
मागेरै खाने हो, मागेरै लगाउने, अरू कुनै विकल्प छैन। आफूले खाएको भाँडासमेत माझ्ने क्षमता छैन। शान्तिपुरदेखि 7 दिनको पैदल यात्रापछि जनतन तमघास आइपुग्नु भएछ। गाडीमा आउने रहर कसलाई थिएन, तर बाध्यता, उहाँसँग गाडी भाडा समेत थिएन। 63 वर्षको उमेरमा पौवाको बास छ। अहिले केवल त्यही सरकारबाट प्राप्त एउटा वृद्धा भत्ताको भरमा जिन्दगी यापन गरिराख्नु भएको छ बुवा। गाउँघरमै फर्निचरको सामग्री तयार गर्दै गर्दा दाहिने खुट्टा गुम्यो। हो, खुट्टा गुमेको एक वर्ष पनि बित्न नपाउँदै उहाँकी श्रीमतीको मृत्यु भयो। त्यहाँभन्दा पीडादायी जिन्दगी के नै हुन सक्छ र? दर्शकबिन, खाने खाद्यान्न समेत नभएर खुर्सानी खाएर समेत रात कटाएको बुवा बताउनुहुन्छ। दसैँ तिहारको लागि मात्र एक मुठी चामल छ।
कति लिनुभयो?
1 किलो चामल हो, यति छ।
1 किलो चामल लिएर आउनुभएको?
हजुर।
दर्शकबिन, यो भिडियो हामीले विजया दशमी भन्दा केही दिन अगाडि तयार पारेका थियौँ, तर आफ्नै कार्यव्यस्तताले गर्दा हजुरहरू समक्ष यो भिडियो प्रसारण गर्न सकेका थिएनौँ र आज उक्त भिडियो लिएर हजुरहरू समक्ष आएका छौँ। दर्शकबिन, कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई लागेको सुझाव, सल्लाह, प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। बुवालाई केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। भिडियो मन पर्यो भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। बाँकी अबको यो भिडियोबाट कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला।
बुवा,
हजुर।
अँध्यारो छ त भित्र त।
अँध्यारो छ सर।
लाइन छैन, यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ बस्छु।
ए, एक्लै हो?
एक्लै हो सर।
हजुरको घर कहाँ हो?
मेरो घर शान्तिपुर हरचौर भन्ने जग्गा।
हराचौरमा?
हजुर।
ए, अनि यता किन आउनुभएको त यहाँ?
यता आएको त्यत्तिकै कोही थिएनन् हजुर, म एक्लै भएँ। दुईवटा छोरी थिए, तिनी पनि कहाँ गए कहाँ गए, बुढी बित्यो, त्यहाँबाट म एक्लै जाने, गर्न नसक्ने, खुट्टो नै।
के भएछ खुट्टो हजुरको र?
खुट्टो छैन हजुर।
ओहो, फ्र्याक्चर भएको कि?
यो काम गर्दा, भिरामा काम गर्दा दार काट्दा बुटल लैदिएको।
ए है, कति पहिला हो?
अब यो 8 साल जति भयो।
ए, अनि आमा बित्नुभयो, छोराछोरी हुनुहुन्थ्यो हजुरको?
आमा दुईवटा छोरी थियो, दुईवटा छोरी कहाँ गयो कहाँ गयो सर, केही
अँ। अहिले फोन फान केही पनि हुँदैन? अनि के गरेर गुजारा चलाउनु भएको छ त यहाँ?
इष्टमित्रले दिनुहुन्छ सर, यति कहीँबाट ल्याइदिनुहुन्छ।
अनि हजुरलाई त उहीँ गाउँघरतिर नै दाजुभाइ इष्टमित्रहरू हुनुहुन्थ्यो होला नि?
दाजुभाइ छैनन् हजुर, इष्टमित्र त
अनि हजुरले उहाँ चाहिँ किन नबस्नु भएको बुवा?
उहाँ बसिन हजुर। अब कोही भएनन्, कोही भएनन्। अब म तल्लो जाति परेँ, अडोसी पडोसी पल्लो जाति गर्दाखेरि मेरो बलबहादुर नेपाली जस्तो हेला जस्तो भइयो, हेला जस्तो भएर म हजुर अब यस्तो मान्छे कहीँ केही गर्न सकिन्न, माएर खाएर तपर गएर पानी ल्याएर भाँडा धुन पर्ने, भाँडा धुन सकिन्न।
नाम के भन्नुभयो हजुरको? बलबहादुर नेपाली। हेला कस्तो गाउँबाट? हजुर।
त्यसो गर्दा अलि हेला जस्तो भएर सर म लखरा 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 हिँडेर आएको हजुर। म शान्तिपुरबाट 7 दिनका दिन आएको म यहाँ,
गाडीमा आउनु पैसा नभएर हो कि?
पैसा नभएर सर, केही नभएर।
कति 4 वर्ष भयो भन्नुभयो यहाँ आएको?
4 पुगेर 5मा लाग्यो असारबाट।
अनि यहाँ कसरी व्यवस्था भयो त हजुरलाई यहाँ?
यहाँ कसैले यो समितिले बताइदिनु भयो, त्यहाँ एउटा धर्मशाला छ,
हजुर, यो त पौवा हो है?
पौवा हो, उहाँ गएर बस, तिमीलाई कसैले केही भन्दैनन् भन्नुभयो।
हजुर
त्यहाँबाट यहाँ पुरा जङ्गल थियो सर, पुरा जङ्गल थियो। यहाँ पर्स्यौला यहीँ दिसा यहीँ सबै उ थियो। त्यहाँनिर बसेर त्यही सफाइ गरेर त्यहाँबाट म यहीँ बस्न लागेको। अहिले यति भयो साहब। कहिले कहिले दिनुहुन्छ इष्टमित्रले ल्याइदिनुहुन्छ, एक महिना चामल ल्याइदिनुहुन्छ, आलु ल्याइदिनुहुन्छ, कोही सब्जी साब्जी ल्याइदिनुहुन्छ।
हजुर हजुर।
बसेको छु, खाएको छु। त्यही दाउरा ल्याइदिनुहुन्छ, माथितिर झर्दाखेरि तल्तिरबाट ल्याइदिनुहुन्छ, गुजारा चलाएको छु साहब। ओढ्ने दछाउने लाउने थाउना थरा लिएर फालिदिनुहुन्छ, लौ तिमीलाई भयो।
ए जे होस् ओल्तिर पल्तिरबाट ल्याएर दिनुभएको छ है?
हजुर साहब बोरी दिएर त्यहाँबाट
यो त घर पनि। ए यो बोराले पुरै बोरीहरूले बार्नु भएको छ है?
सबै बोरीले बारेको छ।
भत्ता पाउनुहुन्छ?
भत्ता अहिले 2 पालि पाएँ हजुर। पहिलाको भत्ता उतै कता खाएँ कता खाएँ।
कति वर्ष हुनुभयो र तपाईँ?
अहिले म 63 वर्ष भएँ,
तपाईँ 63 भनेपछि तपाईँको कतिबाट आउँछ भत्ता? 60बाट?
60 बाट
60बाट भनेपछि 3 वर्षको भत्तामा तपाईँले भर्खर अहिले 2 पालि मात्रै खानुभयो
2 पालि खाएँ। पहिला यो रेसममा उसमा चाहिँ नि खाता खोल्न भनेर ब्याङ्कमा उहाँ खाता खोलेर पहिला नम्बर लिएँ मैले।
ब्याङ्कमा? हजुर। ए अँ।
पहिला नम्बर ल्याएपछि त्यहाँबाट तपाईँको 8 महिना रोकियो, 8 महिना दिएन।
ए हजुर।
8 महिना नदिएपछि त्यहाँबाट फेरि मलाई अचल उसमा प्रभु ब्याङ्कमा पठाइदिन्छ।
अँ।
प्रभु ब्याङ्कबाट
अहिले चाहिँ 2 महिनादेखि 2 पालोदेखि आइरहेछ।
आछ 8 महिना भयो हजुर।
8 महिना भयो होइन? 4-4 महिनाको आउँछ होला।
हजुर 4-4 महिनाको आउँछ।
ए भत्ता आएपछि अलिकति सजिलो भएको छ?
त्यही अब 4000 रुपियाँ मिल्छ क्या साहब 4 महिनामा।
4000?
1000 रुपियाँ महिना दिन्छ साहब।
अनि खानपिन भयो हजुरको?
हजुर त्यही हिजो बेलुकी पकाएको यति भात थियो सर, त्यही गरम गरेर त्यहाँबाट खाएर तलतिर त्यही उ गर्न लगाएको थिएँ, त्यहीँ बसेर हेरिराखेको थिएँ चौखरीमा बसेर त्यहाँ त।
मन्दिर उसमा जानुभएको थियो त्यो मन्दिरमा?
हजुर त्यहाँबाट हजुरहरू आएको देखेर त्यहाँबाट अवश्य आउनु होला।
ए अनि हजुरको त खुट्टो भनेपछि तपाईँको खुट्टो काटिएकै हो?
काटिएको मेरो खुट्टो छैन,
एहे
खुट्टो छैन, यहाँबाट छैन। तार काट्दाखेरि बुढा यो अहिले 8 वर्ष पहिला हो।
कति वर्ष पहिला हो? 8 वर्ष पहिला है?
8 वर्ष भए।
ए अनि आमा बितेको कति भयो त?
आमा बितेको पनि यही यो खुट्टो यस्तो भएको 1 सालपछि बित्यो, 7 वर्ष भयो आमा थिएन।
अनि छोराहरू थिएन हजुरको? छोरीहरूले कहाँ हुनुहुन्छ बुवा भनेर फोन फान गर्नुहुन्न कि सम्झनुहुन्न?
केही थाहा थिती छैन हजुर।
बिहा गरेर गएका हुन्?
पढ्दा पढ्दै भागेर गएको।
हत्तेरी। अनि खानासाना पकाउन त्यो चामल सामल ल्याइदिनुहुन्छ कसैले?
ल्याइदिनुहुन्छ कसैले ल्याइदिनुहुन्छ, कसैले ल्याएर खाएछ भने दिनुहुन्छ। 150 रुपियाँ त्यहाँबाट जान्छु लौट टेकेर तलतिर दोकानबाट ल्याउँछु र बनाउँछु। कहिले सब्जी हुन्छ कहिले हुन्न, कहिले नुन हालेर खान्छु, कहिले चाहिँ नि त्यत्तिकै पकाउँछु र खुर्सानीसित खान्छु। के गर्ने साहब, आफ्नो अब मर्न सकिएन, भगवान्ले लानु भएन, बाँचेर अब गर्न सकिएन साहब। गर्न नसकेपछि दुःख हुँदो रहेछ। अब म उमेरभरि अर्काको गरेर खाएको मान्छे हो, मेरो केही छैन।
हजुर।
मैले निमिक गरेरै जेला जाली गरेरै केटाकेटी पालेँ, अब आफ्नो जीवन गरेँ। अब के गर्ने हजुर। अब यो खुट्टो यस्तो हुँदाखेरि नि 70,000 रुपियाँ लाएँ, शान्तिपुर बजारले उठाएर यो इलाज गरौँ मलाई सहयोग गर हजुर।
ए बजारवासीले सहयोग गर्नुभयो। हजुर।
उहीँ मसिन अस्पतालमा पैसा पठाइदिएको थियो।
अनि कसकोमा काम गर्न जानुभएको थियो?
त्यहाँ शान्तिपुर एउटा साहुको हो, उहाँहरूले खर्च 20,000 रुपियाँ दिनुभएको थियो के अरे, 20,000 रुपियाँले के भने 70 रुपियाँ लिए त उहाँ 70,000 रुपियाँ।
अनि त्यहाँ उहाँहरूले खर्च दिनु भएन?
यहाँबाट यही अब खुट्टो नि गुमाउनु पऱ्यो, आफ्नो उमेर नि यस्तो भयो, गरेर खाने मान्छे, मेरो केही छैन, जमिन जग्गा केही छैन, म अर्कैको उसमा बस्थेँ, अध्यय गर्थेँ।
खुट्टो नै गुमाउनु पर्यो है। अनि अहिले यहीँ ठिक छ कि जान मन लाग्छ उता?
के गर्ने साहब, यहाँ भन्नुहुन्छ इष्टमित्रले भन्नुहुन्छ बस मरिचेस् भने हामीले फालौँला भन्नुहुन्छ, आधार दिनुहुन्छ।
हजुर।
अब उहाँ पो को छ र साहब, मेरो कोही छैन। अब यही
अनि अहिले दसैँ आएको छ, अब केही पनि छैन है तपाईँसँग?
के गर्ने साहब, केही छैन। यति हिजो चामल लिएको साहब, यी 1 किलो चामल ल्याएको हुँ, 1 किलो चामल हो, यति छ, यही हजुर, यही पकाएर खाने हो, भोक लाग्यो, के गर्ने साहब,
कति लिनुभयो? 1 किलो चामल लिएर आउनुभएको? त्यही हो त दसैँको तपाईँलाई।
यही हो हजुर।
अनि के छ हजुरलाई अब त्यस्तो अलिकति एकदम आवश्यक भएको के छ अहिले?
अहिले आवश्यक भएको यही छ हजुर। अब कपडाहरू छन्, दिनुभएको छ, इष्टमित्रहरूले ल्याएर फालिदिनुहुन्छ, ला जाडो हुन्छ भनेर फालिदिनु भएको छ, लाउन पनि दिनुभएकै छ।
कपडाहरू छन् तपाईँको? हजुर।
यो पकाउने भाँडाकुँडा सबै दिनुभएको, उहाँहरूले दिनुभएको सबै ल्याइदिनुहुन्छ, सोध्नुहुन्छ के ल्याउने, के खाने हो, के खान्छौ, अब एक्लै भएर चिन्ता नगर भन्नुहुन्छ।
ए हजुर।
सर के गर्ने अब चिन्ता गरेर पो के गर्ने, रातभरि निद्रा लाउन्न साहब, यो दुख्छ अलिअलि हिँड्ने हो भने यो दुख्छ, लोड परेर दुख्छ।
ए दुख्छ हजुरलाई लोड परेर। अनि दसैँ आउन लाग्छ, के रहर छ भन्नुहोस्, के रहर लाग्छ हजुरलाई?
साहब के रहर लाउने, चाडबाड आए पो के भयो मलाई, नआए पो के भयो सर। अब जान केटाकेटी हुन्थ्यो भने अब यति कहीँबाट ल्याएर खाम्ला खालान् भन्दा अब एक्लो छु साहब म, चाडबाड आओस् नआओस् मलाई मतलबै छैन सर। भए खान्छु नभए गाली त गर्छन्, केही ल्याएर खा आइज हाम्रो घर भन्छन्, म जाँदैन सर, राम्रो लाउन्न जान्न। परिवारमा बसेको मान्छे, छोराछोरीलाई खुवाएको मान्छे, अर्काको दुःख गरेर सबको घरमा उ गरेको मान्छे, अहिले मलाई यहाँ सोच्छु बस्छु सर। खाना पनि बिहान पकाएँ यति पनि बेलुका बिहानलाई हुन्छ, खान मन पनि लाउन्न। यस्तै दुःख छ सर मलाई, यस्तै भएर बसिरहन्छु रातभरि पनि बत्ती जल्छ, बस्छु। अब के गरेर खुसी होस् हजुर, अब चाँडै मर्न पाए हुँदो भनिन्छ के अरे, भनेको छु के अरे, अब भगवान्ले लानुहुन्न। यहाँ गाली गर्छन्, अब केही भयो औषधिले उ गर तँलाई भनेर गाली गर्छन्, मलाई मन लाउन्न, के गर्न बाँच्ने हो, के गर्न बाँच्ने हो भन्ने हुन्छ सर मलाई। दुखी छु। अब पानीलाई टाढा जानुपर्छ, टोइलेट छैन, टोइलेट त घिर्सेर भए पनि टाढा जानुपर्छ।
पानी छैन यहाँ हजुरकोमा?
पानी छैन,
कहाँ छ पानीको धारो यहाँ?
पानी हो यता पोलतिर खोलामा गएर ल्याउनुपर्छ,
खोलामा हुनाले धारो आउँदैन?
धारो आउँदैन। के हुने हो र सर, यही सहयोग केही भए यति केही ल्याएर खाने हो, नभए
खाने हो। अरू केही छ? यो बार्नलाई केही समस्या छ?
बार्नलाई अब त्यही बोरी सोरीले बारिएछ के अरे सर, कहीँ चेत्तिएछ भने फेरि भन्छु चेत्तियो साहब भन्छु दोकानदारलाई।
अनि तपाईँलाई पानीलाई केही एउटा ट्याङ्की ल्याइदिने हो र सानसानो कि ड्रम?
म के कहाँबाट ल्याएर जोड्ने हो र सर, जोड्ने थिएँ उत्न माथिबाट अब ओ माथि
यहाँ भनौँला नि मास्टर घरतिर, यहीँ नजिकै बोल्छन् होइन र? पाइप ल्याएर जोड्ने यसो हो, ल्याएपछि त एक हप्ता जोडेपछि तपाईँलाई एक हप्तामा भरिन्छ ट्याङ्की, अनि धेरै सजिलो हुन्छ नि त।
हजुर हो के अरे साहब। अब यही छ समस्या, यतातिर पानी कहिले आउँछ कहिले आउन्न,
जहिले नि आएको बेलामा भरिदिन्छ, त्यस्तो भरिदिन्छन् होला नि।
त्यही आएको बेलामा मात्रै हो हजुर, नत्र भने यी बोतल लान्छु र अब यी थैला हालेर हजुर यता खोला लान्छु र खोला।
उता खोलाबाट हो तपाईँले ल्याउने?
नागरिकता छैन साहब, त्यही नागरिकताको लागि लहरा लहरा आएँ, नागरिकता बनाएँ।
हजुर।
नागरिकता बनाएपछि उता जान मन लागेन साहब, यही उसमा कोही छैन, कोही छैन।
किन तपाईँको घरमा तपाईँको कोही पनि हुनुहुन्न?
आमा बाबु मरेर गए, बिहा गरेको दुलै मरी, दुईटी छोरी हुन्, तिन कहाँ छन् कहाँ छन् थाहा थुती छैन।
अनि तपाईँले बिहे गर्नु भएन? छोरी पनि हुनुहुन्न। बिहे गर्नुभयो, श्रीमती बित्नुभयो, भएका दुई छोरी पनि कता जानुभयो थाहा छैन।
हजुर गए, थाहै छैन,
अनि उहाँ भएको तपाईँको सम्पत्ति के छ त अहिले?
केही छैन हजुर। अर्का गोठामा बसेको थिएँ म, अर्का खेत गर्थेँ, आधा उनीहरूलाई दिन्थेँ, आधा मैले छोराछोरीलाई।
हजुर।
के गरौँ साहब, कहाँ जाऊँ अब, गाउँमा बस्ने भने भाडा चाहियो, भाडा माग्छन्, कहाँबाट दिउँ, काम गर्न केही सक्दैन।
हजुर।
केही बोक्न सक्दैन, केही गर्न सक्दैन भनेर चाहिँ मैले समितिसित गएर सोधेँ, साहब मलाई बस्न दुःख भयो, कसो गर्ने होला, कहाँ बस्ने होला। एक दुई दिन बुटोमुनि सुतेँ म।
हजुर।
सुत्दाखेरि उहाँलाई पनि मन खायो।
रुखमुनि सुत्नुभयो?
हजुर, रुखमुनि सुतेँ।
हजुर।
उहाँलाई मन खायो, ओ जाऊ, ओ उहाँ ऊ छ, धर्मशाला छ, सफाइ गरेर बस, तिमीलाई कसैले केही भन्दैन।
तपाईँ कति वर्षको हुनुभयो तपाईँ? मैले 63।
63 वर्ष बसेको छु। यी झर्नुहुन्छ, यताउताबाट आउनुहुन्छ, सोध्नुहुन्छ के खाइस् कसो गरिस् भन्नुहुन्छ। साहब केही छैन, खा छैन भन्छु, ऐ लिएर खा भन्नुहुन्छ, 10-20 रुपियाँ दिएर जानुहुन्छ।
हजुर।
त्यहाँबाट त्यही कोही मगाउँछु, कोही लखलखले आफै गएर ल्याएर बनाएर खान्छु साहब। कहिले निस्तै खान्छु, कहिले नुनसित खान्छु।
अनि एक्लै हुनुहुन्छ, बिरामी पर्नुहुन्छ होला।
अब
अब बिरामी हुँदा के एक्लै अब भोकै सुत्नुहुन्छ कि कसै छिमेकीमा खाना खानुहुन्छ, के गर्नुहुन्छ?
के कहीँ होइन साहब, लाग्छ साहब। ए कोही चाडबाड आउँछ, म यहाँबाट बाहिर
किन जानुहुन्छ?
जानु मन लाग्दैन, के गर्ने त्यसमा
नरुनुहोस् बुवा, हामी छौँ, हामी तपाईँलाई सकेको सहयोग गर्नेछौँ र यो भिडियो हेरिसकेपछि देश विदेशबाट पनि केही सहयोग आयो भने हामी लिएर आउनेछौँ। नरुनुहोस्, हामी छौँ, हामीलाई छोरा सम्झिनुहोस्।
दुःखी छु हजुर, दुःख गरेँ सब उमेरभरि। कोही जोत्यो होला, कोही के गऱ्यो होला, कोही दाउरा चिर्यो होला, कोही के गऱ्यो होला, गाह्रो लाएँ, पलस्तर गरेँ, दार काटेँ साहब, उमेरभरि इष्टमित्र राखेँ। अहिले म यस्तो दुःखी भएर पल्टिन परेछ म।
जवानीमा काम गर्नुभयो।
अहिले दुःखीको कति छु, अब रुन्छु रुन्छु।
तपाईँको आफन्तहरू कोही पनि छैन?
कोही छैनन् हजुर, यहाँ कोही छैनन् हाम्रो उसमा। अब छन् भन्छन् उता बलिया भन्ने जग्गामा छन् भन्छन् दाजुभाइ।
हजुर।
अब बलिया भन्ने मलाई थाहा छैन, आएको पनि छैनन्, गएको पनि छैन, कोही थाहा थिति छैन, कोही दाजुभाइ छैनन् हजुर। इष्टमित्र जस्तो यहाँ बसेको छु, उसले हो बा भन्छ, उसले हो दाइ भन्छन्, त्यस्तै जस्तै गाउँघरमा पनि त्यस्तै सब कहाँ जाने काम गर्ने छैन हजुर,
तपाईँको आफ्नो सम्पत्ति पनि छैन? तपाईँलाई भर्खरै अब केही चाहियो भने पनि अब घरै बनाऊँ भने पनि आफ्नो जग्गा नै छैन।
छैन।
तपाईँले भर्खर अब दसैँ आउँदैछ, तपाईँलाई आवश्यक चाहिँ के छ भर्खरै?
भर्खरै त सर के हुने हो अब।
अलिकति केही दसैँलाई खर्चको लागि सामानहरू किन्दैछौँ, चामल छ अनि खानेकुराहरू पनि छ।
हजुर हजुर,
अनि यहाँ साउजीलाई भनेको छौँ हामीले, चामलको बोरो चाहिँ अरू कसैलाई भने त्यहाँ पुऱ्याइदिनुहुन्छ हजुरकोमा। त्यो झोला लैजान सक्नुहुन्छ?
सक्छु सर,
लैजानुहुन्छ कि गाह्रो हुन्छ भने हामी छोडिदिन्छौँ।
लैजाऊ।
ल ठिक छ, राम्रोसँग जानु होला। र यो केही पैसा पनि बाँकी छ, तपाईँले दसैँमा अब केही आफूलाई के चाहिन्छ, यसो केही अब मासु सासु खान मन लाग्छ, के मन लाग्छ, यो पैसा तपाईँहरूले राख्नुहोस्।
हजुर।
र यो दसैँको उपहार हो हाम्रो तर्फबाट है। र हाम्रो भिडियो जसले हेर्नुहुन्छ उहाँ दर्शकको तर्फबाट तपाईँलाई सानो दसैँको लागि उपहार। अब सधैँलाई हुने केही गर्न त सकिन्न, त्यही पनि दसैँमा आएर यसो बुवालाई केही गरौँ भनेर हामी आएको है। ल राम्रोसँग जानु होला है बुवा। हस् ल धन्यवाद।